यो भाइ धन्यवाद। यो जुन अहिले भाइले राख्नुभएको छ प्रश्न, यो जिन्दगीमा एउटा मैले मेरो उसमा खड्किएको, इभन हामी दुवैजनामा हामी व्यवसाय सुरु गऱ्यौँ। सुरु गरिसकेपछि हामी ब्याचलर लेभलसम्म दुवैजनाको चाहिँ त्यतिखेर बिकम 2 इयर्स मात्रै हुन्थ्यो ब्याचलर। हामी त्यो हामीले चाहिँ कम्प्लिट गऱ्यो। केही भनौँ न तपाईँको त्यति 2 इयर्समा हामीले चाहिँ 3 वर्ष जति लाग्यो, किनभने अब आफ्नो व्यवसाय हेर्नुपर्ने होइन, त्यसले गर्दा। र हामीले पछि चाहिँ यो जुन चाहिँ मास्टर्स डिग्री गर्ने सिलसिलामा हामीले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ पुरा गर्न चाहिँ सकिनँ, किनकि तपाईँको अलिकति यो पढाइ भन्ने कुरा तपाईँको चाहिँ अब टाइम म्यानेजमेन्ट गर्न सकिएन भने त्यो चाहिँ अलिकति तपाईँको चाहिँ गाह्रै हुँदो रहेछ। त्यस कारणले गर्दा हामीले यो टाइम म्यानेजमेन्ट एकदमै मेन कुरा हो। यस कारणले गर्दा हामीले चाहिँ त्यो टाइमलाई एकदमै ध्यान दिनुपर्छ। र अहिले जिन्दगीमा हामीले खड्के कुरा त्यही छ कि हामीले मास्टर्स डिग्री चाहिँ हामीले गरेको भए अझै यो हाम्रो व्यवसायलाई हामीले त्यहाँबाट लिएको त्यो शिक्षालाई चाहिँ हामीले चाहिँ उपयोग गर्दै अझै पनि यो व्यवसायलाई हामीले चाहिँ एउटा उचाइमा अझै पनि लग्न सक्थ्यौँ कि भन्ने चाहिँ अझै हामीलाई लागिरहेको छ। त्यस कारणले गर्दा पहिला पहिला के हुन्थ्यो भने पहिलाको चाहिँ एउटा चाहिँ यो खुड्किलो भनेको एसएलसी भन्थ्यो, पछि आएर तपाईँको +2 भन्यो होइन, अनि अहिले आएर अब त्यो ब्याचलर पनि होइन। अब तपाईँको चाहिँ भोलिको दिनमा तपाईँले चाहिँ मास्टर्स डिग्री गर्नु भएन भने तपाईँको चाहिँ त्यो ढोका खुल्नेवाला छैन तपाईँको। त्यस कारणले गर्दा यो मास्टर्स डिग्री गर्नु एकदमै तपाईँको पहिलाको एसएलसी भने जस्तै अबको चाहिँ तपाईँको चाहिँ मेन गेटवे भनेको तपाईँको चाहिँ यो मास्टर्स डिग्री चाहिँ हुन्छ। त्यस कारणले गर्दा यो कुराहरू चाहिँ सम्पूर्ण बाबु नानीहरूले यसलाई चाहिँ मनन गर्नुहोला। भोलि तपाईँ कुनै ठाउँमा चाहिँ एउटा चाहिँ राम्रो पोस्टमा तपाईँ जब गर्नु पऱ्यो, एप्लाई गर्नु पऱ्यो भने नि तपाईँको मिनिमम रिक्वायरमेन्ट मास्टर्स डिग्री खै चाहिन सक्छ। त्यस कारणले गर्दा अहिले नै त्यो कुराहरू तपाईँले एउटा चाहिँ के अरे प्लान गर्नु हुन चाहिँ म सम्पूर्ण बाबु नानीहरूलाई म यो चाहिँ एउटा चाहिँ अनुरोध गर्न चाहन्छु।
ल अन्तिममा अब प्रश्न हाम्रो बाबुलाई, यो तपाईँले अघि पनि भिडियोमा भन्नुभयो होइन, अब चाहिँ बाबाको बिजनेस सम्हाल्छु, अनि अझै तिमीले चाहिँ मास्टर डिग्री गर्छु भनेर, तर बिजनेस त अलरेडी छ, तिमी त अब के अरे फेलै भए पनि साउ नै भयो होइन, तर किन मास्टर डिग्री गर्नु पर्यो अझै, किन पढाइलाई अझै कन्टिन्यू गर्न चाहनुहुन्छ, त्यसको बारेमा भन्नु।
धन्यवाद है प्रश्नको लागि। अबको जेनेरेसन भनेको चाहिँ एकदमै कम्पिटेटिभ हुन्छ होइन, अब पढाइ नै त्यस्तै त्यही अनुसार नै लेभलहरू बढ्दै गइरहेको छ। त्यही भएर जति बढ्दै गयो त्यति नै अब एजुकेसनहरू गाह्रो र लेभलहरू त्यति नै बढ्दै हुन्छ। त्यही भएर ब्याचलरसम्म मात्रै पढे पनि अब दाइले भन्नुभयो यतिकै बसेर पनि केही गर्न सक्छु भन्नुभयो, तर त्यस्तो चाहिँ हुँदैन जस्तो मलाई लाग्छ होइन। किन भन्दाखेरि अब अरू अब बाँकी लेभलको अब जस्तै बिजनेसहरूसँग नि अब मैले हेर्नुपर्छ होइन, अब उनीहरूसँग अब अलि लेभलमा उस गर्न अझै राम्रो अनि एकदमै डेभलप गर्नको लागि अब जति धेरै पढ्यो त्यति नै ज्ञान आउँछ भनेर चाहिँ अब मास्टर्स गर्ने मेरो विचार छ। धन्यवाद।
सोच बनाउनु पर्ने हुन्छ। तपाईँ एउटा इम्प्लोयर भनेको तपाईँले आफ्नो एउटा उद्योग धन्दा बिजनेस स्टार्ट गरेर तपाईँले आफ्नो अन्डरमा तपाईँले थुप्रै स्टाफहरू चाहिँ तपाईँ चाहिँ त्यसरी चाहिँ बिजनेस गरेर जाने कि अथवा तपाईँ एउटा इम्प्लोइ बन्ने, कुनै एउटा ब्याङ्कको म्यानेजर बन्ने अथवा तपाईँको कुनै एउटा हस्पिटलमा तपाईँ डक्टर बन्ने होइन, त्यो कुरा पनि तपाईँले एउटा चाहिँ अहिलेबाट एउटा सेटिङ चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ परिकल्पना गर्नुभयो भने त्यसले पनि तपाईँको चाहिँ भविष्यमा होइन एउटा चाहिँ आफ्नो भविष्यमा त्यसले पनि एउटा चाहिँ आफ्नो लक्ष्य होइन सफल हुन्छ होला। त्यस कारणले गर्दा अहिले मैले यो अध्ययन गर्ने क्रममा मैले के देखेको छु भने जति पनि छ तपाईँ चाहिँ इम्प्लोइ बन्नुभन्दा तपाईँ चाहिँ एउटा इम्प्लोयर, तपाईँ एउटा चाहिँ रोजगारदाता भएर तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसले तपाईँको चाहिँ यो जीवनमा एउटा चाहिँ सफलता आज धेरै मिल्छ होइन। इम्प्लोइ भएर नमिल्ने कुरा भन्न खोजेको होइन, तर तपाईँको चाहिँ इम्प्लोयर तपाईँ बन्नुभयो भने त्यसले तपाईँको जीवनमा अझ बढी सफलता चाहिँ त्यसले चाहिँ तपाईँको चाहिँ हासिल गर्न सक्छ। यो कुरा मैले सेयर गर्न चाहेँ। हस्, धन्यवाद।
र मेरो चाहना पनि र उद्देश्य पनि एउटै गोल थियो कि म नेसनल प्लेयरसम्म पुग्न सक्ने मेरो एउटा उद्देश्य थियो। तर मेरो बढी त्यही समस्याहरूले गर्दाखेरि म त्यहाँसम्म पुग्न सकिनँ र केही गर्दाखेरि म सानो उमेरमा म यो गेम लगातै म नाचदेखि लिएर चाहिँ यो अन्तिम म एसएलसी दिएर चाहिँ म मेरो 7वटा दाजुभाइ छ, जहाँ चाहिँ म चाहिँ 3 नम्बरमा पर्छु र मेरो भाइहरू चाहिँ धेरै भएको कारणले गर्दाखेरि मैले एउटा गोल के नै एउटा गुरुङ समाजमा चाहिँ लौरे नै प्राथमिकता भएको कारणले गर्दाखेरि मैले पनि एउटा म लौरे भएर चाहिँ मेरो भाइलाई चाहिँ एउटा राम्रो शिक्षाहरू दिलाउने भन्ने एउटा ठुलो सोच, ठुलो उद्देश्य लिएको थियो। तर मैले धेरै प्रयास गरेँ, तर प्रयास गर्दा गर्दा पनि म सफल हुन सकेन र त्यही क्रममा चाहिँ मेरो केही आर्थिक स्रोतहरूको कमजोरी भएको र मेरो इष्टमित्रहरू र केही उसहरूको सपोर्ट नभएको कारणले गर्दाखेरि म चाहिँ मेरो गोल चाहिँ मेरो उद्देश्य चाहिँ पुरा नभएको जस्तो लाग्यो। तर हजुरले म एउटा प्रश्न सोध्न चाहेँ, किनकि हजुरले जुन चाहिँ यो इन्टर पढ्दा पढ्दै यो कम्प्युटर लाइनमा चाहिँ हजुरले सुरुवात गर्नुभयो र त्यो सुरुवात गर्दाखेरि चाहिँ हजुरलाई चाहिँ प्रेरणा दिने र साथ दिनेहरू कोही हुनुहुन्छ कि भन्ने मेरो यही प्रश्न थियो। धन्यवाद।
भाइ, यो कुरा सायद अलिकति पहिला पनि आइसकेको छ जस्तो मलाई लाग्छ। र यो हाम्रो गुरुङ कम्युनिटीमा यो लाउरे विदेश जाने भन्ने यो कुरा त अब आउँछन् नै। त्यही सिलसिलामा जुन म पोखरामा जुन इन्स्टिट्युटमा म पढ्थेँ, त्यो इन्स्टिट्युटमा म पढिसकेपछि बिचमा एकपटक चाहिँ विदेश जानुपर्छ भन्ने त्यो मलाई चाहिँ अलिकति दबाब पनि नआएको होइन। र मेरो टर्निङ पोइन्ट भनौँ म त्यो बेलामा जब म त्यो कम्प्युटर इन्स्टिट्युटमा म पढेर मेरो त्यो अध्ययन भनौँ न त्यो इन्स्टिट्युटमा मेरो त्यो सकियो, त्यसपछि जानुपर्छ भनेर चाहिँ त्यो बेलामा तपाईँको चाहिँ यो बेल्जियम जानुपर्छ, त्यो कार्पेट बोकेर जानुपर्छ कि त्यस्तो कुरा नै आयो कि। अनि जानुपर्छ भन्ने हिसाबबाट चाहिँ म काठमाडौँ गएको थिएँ, एक हप्ता बसेँ र त्यो त्यहाँ त्यो हुन्छ त्यो लाने चाहिँ तपाईँको एजेन्टहरू र उनीहरूसित चाहिँ त्यो तपाईँको चाहिँ के कुरा चाहिँ अब लान्छु भन्ने, तर चाहिँ त्यतिकै राख्दिनँ। अनि म फर्केर आएँ। जब म फर्केर घरमा आएँ, दिदीको घरमा आएँ, आउने बेलामा त्योभन्दा एक दिन अगाडि मेरो त्यो इन्स्टिट्युटबाट चाहिँ तपाईँको चाहिँ फोन आएको रहेछ। फोन आइसकेपछि बाबु तिम्रो चाहिँ इन्स्टिट्युटबाट चाहिँ फोन आएको थियो, के अरे भेट्न आउने रे भनेछ भनेर चाहिँ म तुरन्त गएँ। अनि गइसकेपछि मैले भने नि त्यहाँ म गइसकेपछि के भयो त भन्दाखेरि तपाईँको तिमी चाहिँ यो इन्स्टिट्युटको चाहिँ एउटा चाहिँ के अरे अलिकति ट्यालेन्ट विद्यार्थी पनि हो, किनभने म अलिकति लगनशील भएर चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ पहिलादेखि एउटा चाहिँ सोच मान्यता भएको हुनाले तिमी यस्तो चाहिँ विद्यार्थी भएको हुनाले तिमीलाई हामीले फर्स्ट फोन गरेको छ, तिमी चाहिँ यो इन्स्टिट्युटमा पढाउन सक्छौ सक्दैनौ भन्ने। तर चाहिँ अब गाउँको स्कुलमा पढेको बच्चा, त्यसमा तपाईँको चाहिँ अब अलिकति हामी त त्यो बेलामा अलिकति गाउँमा पढेको हुनाले इङ्ग्लिस त अलिकति विक नै हुन्थ्यो। एउटा बेस मेरो के थियो भने इन्डियामा चाहिँ अलिक सानोमा चाहिँ पढेको हुनाले अलिकति ठिकै थियो। र त्यो बेलामा बोर्डिङको बच्चाहरूलाई तपाईँको चाहिँ कम्प्युटर सिकाउनु पर्ने थियो। त्यो एउटा चाहिँ मेरो चाहिँ च्यालेन्जको कुरा थियो त्यतिखेर। र मैले चाहिँ सक्छु या सक्दैन उहाँले चाहिँ भन्नुभयो सक्नुहुन्छ तपाईँले पढाउन भन्नुभयो। तर मैले चाहिँ के भने भने मनमा चाहिँ कोही अलिक गाह्रो हुन्छ कि जस्तो लाग्यो, तर म सक्छु भने, म सक्छु यो गर्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ त्यो एउटा चाहिँ मैले एउटा चाहिँ हिम्मत लिएँ। र यति अध्ययन गरेर तपाईँको भोलिको लागि चाहिँ तपाईँको चाहिँ पढाउनु छ भने मैले चाहिँ पहिला नै तपाईँको प्रिपेयर गरेर चाहिँ त्यो पनि कम्प्युटर जस्तो कुरा होइन, एउटा चाहिँ तपाईँको चाहिँ पहिला आफू तयारी नभइकन गयो भने त्यहाँ त उनीहरूले क्वेसन गर्छ सबै कुरा। त्यस कारणले गर्दा यो कुरामा तपाईँको चाहिँ अहिले जुन चाहिँ भाइले प्रश्न राख्नुभएको छ, मेरो टर्निङ पोइन्ट नै यही हो। म उता गएको भए तपाईँको चाहिँ म अहिले चाहिँ विदेशमा हुन्थेँ, उतै म रमाउँथेँ। र जब म फर्किएर मैले चाहिँ त्यो इन्स्टिट्युटमा एउटा अवसर पाएँ र मैले एउटा मेहनत गरेँ र त्यहाँको पिआर बढेर मैले चाहिँ एउटा आफ्नो चाहिँ एउटा इन्स्टिट्युट खोलेर चाहिँ म जुन चाहिँ मेरो सुरुवात भयो र मलाई सपोर्ट गर्ने मान्छे पनि भएको हुनाले मैले आज म मेरो दिदीबहिनीलाई चाहिँ सम्झन चाहन्छु। र सम्पूर्ण चाहिँ यो हाम्रो चाहिँ पोखरामा चाहिँ यो हामी व्यवसाय गर्न पनि अलिकति सजिलो छ, किनकि यो हाम्रो गुरुङको बाहुल्यता भएको चाहिँ एउटा चाहिँ ठाउँ हो। हामीले चुप लागेर बस्यो भने कसैले पनि तपाईँको चाहिँ केही गर्दैन। र हामीले चाहिँ केही कुरा चाहिँ यो हाम्रो यहाँ तमुहरूको बाहुल्यता भएको हुनाले हामी दुई चारवटा कुरा हामी अगाडि बोल्नु पनि पर्छ, भन्नु पनि पर्छ। मार्केटिङ गऱ्यो भने अवश्य पनि हाम्रो तमुहरू हामी कहीँ नै आउँछ, यो कुरा चाहिँ डेफिनेट छ। हस्।
टिनेजको साथीहरूको तर्फबाट। टिन एजमा चाहिँ सख्त रिसाउने त्यो मैले पनि पार गरेको छु। सख्त रिसाउने सबैको स्वभाव हुन्छ। बाबुआमाले ल काम गर भन्ने बित्तिकै अल्छी प्रवृत्तिको हुने अनि रिसाइहाल्ने त्यो टाइपको हुन्छ। अनि एउटा काम गर्ने, एउटा काममा उसले चाहिँ सफलता हासिल गरेन भने उसले चाहिँ मैले केही गर्न सकिनँ, मेरो परिवारले केही गरेन, मेरो परिवारले केही हेल्प गरेन भन्ने कुराहरू मनमा लिएर ऊ चाहिँ डिप्रेसनमा पर्ने सम्भावना एकदम हुन्छ। मेरो क्वेसन पनि यही हो कि डिप्रेसनलाई चाहिँ तपाईँले तपाईँको टिन एजमा कसरी हल गर्नुहुन्थ्यो, डिप्रेसनलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्थ्यो, त्यो चाहिँ भनिदिनु होला। धन्यवाद दाइ।
धन्यवाद। अब यो जुन भाइले जुन क्वेसन गर्नुभयो, यो जिन्दगी देखेर कहिले पनि हामी चाहिँ हार खानु हुँदैन, नम्बर 1 कुरा। सङ्घर्ष अनावरत रूपमा हामीले चाहिँ त्यसलाई चाहिँ जारी राख्नुपर्छ हैन। र मान्छे जब मान्छे अल्छी हुन्छ, जब लेजी हुन्छ र उसको सम्पूर्ण तपाईँको चाहिँ अगाडिको ढोकाहरू तपाईँको बन्द हुन्छ तपाईँको, हेर्नुहोस् है। त्यस कारणले गर्दा मान्छे यो अल्छी हुनु हुँदैन। अल्छी मान्छेको सधैँ उसको चाहिँ अगाडिको ढोकाहरू चाहिँ बन्द हुन्छ। त्यस कारणले भाइको चाहिँ जुन चाहिँ प्रश्न छ, जुन डिप्रेसनको कुरा, अब यसमा के छ भने मेरो चाहिँ जिन्दगीमा तपाईँको नआएको पनि होइन, हुन्छ। तपाईँको कहिले तपाईँको चाहिँ अब व्यापार गर्ने क्रममा कति हामी चाहिँ त्यो बेलामा नेपाल हो, नेपालमा चाहिँ उधारो जान्छ, तपाईँको कहिले पैसा फस्या हुन्छ, कहिले तपाईँको चाहिँ होइन टाइममा चाहिँ नउठाएको हुन्छ, त्यो कुरा चाहिँ डिप्रेसन अथवा त्यो तपाईँको चाहिँ बिजनेसमा उतार चढाव हुन्छ। त्यस्तो अवस्थामा यदि व्यवसाय तपाईँ गर्नुहुन्छ भने त्यसमा चाहिँ दुईवटा कुरा छ। जसले तपाईँको चाहिँ व्यवसायमा चाहिँ तपाईँ रिस्क लिन सक्दैन, जोखिम उठाउन सक्दैन, उसले चाहिँ व्यवसाय गर्न सक्दैन, र जसले तपाईँ निरन्तरता दिन सक्दैन आउँछ नि त तपाईँको, र त्यो उसको व्यवसाय पनि सफल चाहिँ हुँदैन। त्यस कारणले गर्दा व्यवसाय स्टार्ट गरिसकेपछि म के भन्न चाहन्छु भने त्यसलाई निरन्तरता दिनुपर्छ। व्यवसाय सुरु गर्न साथ तपाईँको चाहिँ नाफा हुन्छ भन्ने त छैन नि। सुरु गरिसकेपछि तपाईँको त्यसमा फर्स्ट तपाईँको 2-4 वर्ष तपाईँको चाहिँ लस पनि हुनसक्छ। मैले भनिहालेँ अहिले कालिजको कुरा, हामीले चाहिँ तपाईँको चाहिँ 4 लाखको कालिज ल्यायो भने त्यो 200वटा, 2000को दरबाट 100वटा त मऱ्यो त। तर अब त्यो मऱ्यो भने हामी बन्द गरेर हिँड्ने भएन नि। त्यस कारणले गर्दा त्यो कुरालाई हामीले चाहिँ यो बिजनेस गर्नु छ भने त्यसलाई चाहिँ हामी निरन्तरता दिनुपर्छ, रिस्क पनि लिन सक्नुपर्छ। त्यो डिप्रेसन यस्तो कुराहरू चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ आफ्नो जीवन सङ्घर्ष हो, यो सङ्घर्षशील जीवनलाई हामीले चाहिँ सङ्घर्षलाई चाहिँ अनवरत रूपमा चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ, अनि मात्र हामी चाहिँ सफलताको त्यो चाहिँ तपाईँको चाहिँ क्षितिजमा हामी पुग्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।